सुनको भाव कहिले माथि कहिले तल, हरेक दिन फेरिन्छ। तर यो नम्बर आखिर आउँछ चाहिँ कहाँबाट? सुन्दा जति सजिलो लाग्छ नि, यसको जवाब त्यति नै रमाइलो र अलि जटिल पनि छ। यसको पछाडि पुरै विश्वको अर्थतन्त्र र हाम्रो देशको नीति जोडिएको हुन्छ। ल आउनुहोस्, आज यही रहस्यलाई खोतलेर हेरौँ न त।
ल, त्यसो भए सिधै लागौँ हाम्रो आजको मुख्य प्रश्नतिर। सुनको मूल्य कसरी निर्धारण हुन्छ? यसको जवाफ पाउनलाई हामी एउटा यात्रामा निस्कन्छौँ, विश्व बजारदेखि लिएर हाम्रो घर छेउको सुन पसलसम्म।
यो पुरै कुरा बुझ्न हामी यसलाई 5 भागमा हेर्नेछौँ। पहिला, विश्वव्यापी प्रभावहरू के के हुन्, त्यसपछि नेपालमा मूल्य कसरी तोकिन्छ अनि कर र सिमानाको खेल कस्तो हुन्छ, त्यसपछि सुनलाई सुरक्षित लगानी किन भनिन्छ भनेर बुझ्नेछौँ र अन्त्यमा यी सबैको निचोड निकाल्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। सुनको मूल्यको कथा सुरु नै हुन्छ विश्व बजारबाट। मतलब लन्डन होस् वा न्युयोर्क, संसारभरि जे जस्ता आर्थिक र राजनीतिक घटनाहरू हुन्छन्, त्यसले सुनको एउटा आधारभूत मूल्य तय गर्छ, जुन घुम्दै फेर्दै हामी कहाँ आइपुग्छ।
अब यो विश्व बजारमा सुनको मूल्यलाई हल्लाउने मुख्यतया पाँचवटा कुरा छन्। पहिलो त सिधा हिसाब हो, माग र आपूर्ति। सुनको उत्पादन सीमित छ, तर गहनादेखि इलेक्ट्रोनिक्ससम्म यसको माग बढ्यो भने भाव त बढिहाल्छ। दोस्रो, अमेरिकी डलर कतिको बलियो वा कमजोर छ। तेस्रो, बजारमा महँगी र ब्याजदरको अवस्था के छ। चौथो, युद्ध वा कुनै ठूलो सङ्कट जस्ता भू राजनीतिक घटनाहरू। र पाँचौं, संसारका ठूला ठूला केन्द्रीय बैंकहरूले कति सुन किनेर थुपार्छन् भन्ने कुराले पनि ठूलो फरक पार्छ।
सुन र अमेरिकी डलरको सम्बन्ध एकदमै रोचक छ, प्राय उल्टो हुन्छ। कुरा के हो भने अन्तर्राष्ट्रिय बजारमा सुनको किनबेच डलरमा हुन्छ। अब सोच्नुहोस् त, जब डलर महँगो मतलब बलियो हुन्छ, अरू देशहरूलाई सुन किन्न गाह्रो पर्छ, माग घट्छ अनि मूल्य पनि घट्छ। अनि जब डलर सस्तो मतलब कमजोर हुन्छ, तब सुनको मूल्य माथि लाग्छ।
एउटा प्रश्न, युद्ध वा आर्थिक सङ्कटको बेला सुनको भाव किन आकाशिन्छ? हो, यसको कारण हो सुनलाई सेफ हेभेन अर्थात् सुरक्षित लगानी मानिनु। जब सेयर बजार डुब्न थाल्छ वा अर्थतन्त्र नै हल्लिन्छ, लगानीकर्ताहरू आफ्नो पैसा जोगाउन दौडेर सुन किन्न पुग्छन्। अब एक्कासी माग बढेपछि के हुन्छ? मूल्य ह्वात्तै माथि पुगिहाल्छ नि।
अनि यो सेफ हेभेनको कुरा व्यक्तिले मात्र बुझेका छैनन्, देशहरूले पनि राम्रैसँग बुझेका छन्। हेर्नुहोस् त, अमेरिका, जर्मनी, चीन जस्ता शक्तिशाली देशहरूले हजारौं टन सुन आफ्नो केन्द्रीय ब्याङ्कमा थुपारेर राखेका छन्। यसले के देखाउँछ भने सुन एउटा साधारण धातु मात्रै होइन, यो त एउटा रणनीतिक सम्पत्ति हो।
ल, विश्व बजारको कुरा त भयो, अब लागौँ नेपालतिर। त्यो अन्तर्राष्ट्रिय बजारको मूल्य हाम्रो देशको सिमानाभित्र छिरेपछि त्यसमा के के कुराहरू थपिन्छन् र हाम्रो पसलमा सुन्ने मूल्य कसरी बन्छ त, अब त्यो हेरौँ। नेपालमा सुनको आधिकारिक मूल्य कसले तोक्छ त? यो जिम्मा हो नेपाल सुनचाँदी व्यवसायी महासंघ अर्थात् फेनेगोसिदाको। हरेक दिन बिहान लगभग 10 बजेतिर महासंघले छापावाला र तेजाबी सुनको एउटा रेफरेन्स प्राइस निकाल्छ अनि देशभरका व्यवसायीहरूले त्यही मूल्यलाई आधार मानेर कारोबार गर्छन्। अब यो मूल्य निकाल्ने एउटा सूत्र छ, एक किसिमको रेसिपी जस्तै। पहिलो स्टेप, अन्तर्राष्ट्रिय बजारको मूल्य लिने। दोस्रो स्टेप, त्यसलाई त्यो दिनको डलरको भाव अनुसार नेपाली रुपैयाँमा कन्भर्ट गर्ने। तेस्रो स्टेप, त्यसमा सरकारले लगाएको भन्सार शुल्क जोड्ने। र चौथो स्टेप, सुन ल्याउने ब्याङ्कको कमिसन र ढुवानी खर्च पनि थप्ने। हो, यी सबै जोडिएपछि बल्ल कच्चा सुनको मूल्य तयार हुन्छ। अनि हामीले गहना किन्दा त यसमा पसलको ज्याला र जर्ती पनि थपिन्छ।
तर यहाँ एउटा रमाइलो कुरा छ। महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले भनेअनुसार मूल्य तोक्दा 75% त अन्तर्राष्ट्रिय बजारलाई हेरिन्छ, तर बाँकी 25% चाहिँ भारतीय बजारलाई पनि हेरिन्छ। किन होला? किनभने हाम्रो रुपैयाँ भारतीय मुद्रासँग स्थिर छ अनि खुला सिमाना छ। त्यसैले भारतको बजारमा हुने उतार चढावले हामीलाई असर नगर्ने त कुरै भएन।
अघि हामीले त्यो सूत्रमा सरकारी करको कुरा गर्यौं नि, अब त्यही करको भूमिका कति ठूलो हुन्छ भनेर हेरौँ। सरकारको एउटा सानो निर्णयले सुनको भावमा कसरी भूकम्प ल्याइदिन सक्छ र सिमानामा कस्तो खेल सुरु गराउँछ।
ल हेर्नुस्, नेपालमा विदेशबाट सुन ल्याउँदा 10% भन्सार शुल्क लाग्छ, तर छिमेकी भारतमा कति? जम्मा 6%। हो, यही 4%को फरकले दुई देशको सिमानामा एउटा ठूलो आर्थिक चलखेलको ढोका खोलिदिन्छ।
अब यो त स्वाभाविक नै हो नि, होइन र? जहाँ सस्तो पाइन्छ त्यहाँबाट सामान भित्र्याउने प्रयास भइहाल्छ। यही मूल्यको फरकले गर्दा भारतबाट सुनको अवैध आयात अर्थात् तस्करीलाई प्रोत्साहन मिल्छ। यसले के हुन्छ? एकातिर सरकारले राजस्व गुमाउँछ, अर्कोतिर वैध रूपमा व्यापार गर्नेहरूलाई मार पर्छ।
सरकारी नीतिको असर कतिसम्म शक्तिशाली हुन्छ भन्ने कुराको यो एउटा जीवन्त उदाहरण हो। जब सरकारले भन्सार शुल्क 20%बाट घटाएर 10%मा झार्ने निर्णय गर्यो, थाहा छ के भयो? एकै रातमा सुनको मूल्य प्रति तोलामा झन्डै 15,900 रुपियाँले घट्यो। सोच्नुहोस् त, यसले प्रष्ट देखाउँछ कि हामीले तिर्ने मूल्यमा करको भूमिका कति ठूलो हुन्छ।
कर र सिमानाको यो खेल त आफ्नो ठाउँमा छँदैछ, तर फेरि त्यही पुरानो प्रश्नमा फर्कौं, आखिर किन आर्थिक उथलपुथल हुँदा मान्छेहरू सुनतिरै दौडिन्छन्? किनभने सुनलाई सङ्कटको साथी मानिन्छ। अब यो कुरालाई अलिक गहिराईमा गएर हेरौँ। इतिहास पल्टाएर हेर्दा यो कुरा छर्लङ्ग हुन्छ। चाहे त्यो 2008को विश्वव्यापी आर्थिक मन्दी होस् वा 2020को कोभिड-19को महामारी वा 2022को रुस युक्रेन युद्ध, जब जब शेयर बजारहरू टाट पल्टिए, सुनको मूल्य भने माथि माथि गयो। हो, यही उल्टो सम्बन्धले त हो नि सुनलाई भरपर्दो सेफ हेभन बनाएको। यस्तो व्यवहार हाम्रो छिमेकी भारतको केन्द्रीय ब्याङ्क अर्थात् आरबीआईको तथ्याङ्कमा पनि प्रष्टै देख्न सकिन्छ। हेर्नुहोस् त, 2018, 2021 र 2024 जस्ता आर्थिक अस्थिरता बढेका वर्षहरूमा आरबीआईले ठूलो मात्रामा सुन किनेर आफ्नो भण्डार बढाएको छ। यो उनीहरूको लागि आफ्नो अर्थतन्त्रलाई बलियो र स्थिर राख्ने एउटा महत्त्वपूर्ण रणनीति हो।
ल, यति धेरै कुरा गरिसकेपछि अब हामीले जानेका सबै कुरालाई एकै ठाउँमा समेटेर यसको निचोड निकालौँ। अब त थाहा भयो होला, सुनको हरेक दिन फेरिने मूल्य पछाडि एउटा कति लामो र गहिरो कथा लुकेको हुँदो रहेछ।
यो तालिकाले पुरै कथालाई एकदमै सरल तरिकाले देखाउँछ। एकातिर छन् विश्वव्यापी तत्त्वहरू, जस्तै माग, आपूर्ति, डलरको भाव र अन्तर्राष्ट्रिय घटनाहरू, जसले सुनको आधार मूल्य बनाउँछन्। अनि अर्कोतिर छन् हाम्रा स्थानीय तत्त्वहरू, जस्तै डलरसँगको विनिमय दर, सरकारको भन्सार शुल्क र ब्याङ्कको कमिसन, जसले त्यो आधार मूल्यलाई नेपालको अन्तिम मूल्यमा परिणत गर्छन्।
त्यसैले अन्त्यमा बुझ्नुपर्ने मुख्य कुरा के हो भने सुनको मूल्य कसैले आफ्नो मनखुसीले तोक्ने चिज होइन। यो त एउटा ऐना जस्तै हो, जसमा एकातिर विश्वव्यापी आर्थिक उथलपुथल देखिन्छ भने अर्कोतिर हाम्रो आफ्नै देशको नीति। र यही संयुक्त प्रतिबिम्ब हामी हरेक दिन मूल्यको रूपमा देख्छौँ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान चाहन्छु। जसरी संसारको आर्थिक र राजनीतिक अवस्था दिनदिनै बदलिरहेको छ र हाम्रै सरकारका कर नीतिहरू पनि सधैँ एउटै रहँदैनन्, के लाग्छ भविष्यमा सुनको मूल्यको यात्रा कुन दिशातिर जाला? यो एउटा सोच्न पर्ने कुरा हो।